मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्वागत छ तपाईलाई मोडर्न स्टार टिभीमा।
आफैले बनाएको ऐन विपरीत सरकारले राणाकालीन दरबार भत्काउन थालेको छ। प्राचीन स्मारक संरक्षण ऐन विपरीत पुरातत्व विभागको स्वीकृतिमा सहरी विकास मन्त्रालयले नेपाल राष्ट्र बैंक रहेको थापाथली स्थित सिंहमहल र बालुवाटार स्थित सीतामहल भत्काउन थालेको हो। 2072 सालको भूकम्पले यी सबैजसो राणाकालीन दरबारमा ठूलो क्षति पुगेको थियो। त्यसपछि सरकारवाला निकायसँगको बैठकमा गत असोजमा मुख्य प्रशासनिक भवन सिंहदरबार लगायत दरबारलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नभत्काउन र तिनलाई जोगाउन रेट्रोफिटिङ गर्ने निर्णय भएको थियो। डाक्टर गोविन्द पोखरेल पहिलो पटक प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत हुँदा भएको उक्त निर्णयबारे सहरी विकास मन्त्रालय, सहरी विकास विभाग, पुरातत्व विभाग लगायत सरकारवाला निकायमा लिखित पत्राचार पनि भएको थियो। तर सोही निर्णयलाई बेवास्ता गर्दै सहरी विकास मन्त्रालय अन्तर्गतको इकाइले पुरातत्व विभागको स्वीकृतिमा केही दिनदेखि थापाथलीको सिंह र बालुवाटारको सीतामहल भत्काउँदैछ। दुवै भवन साउनभित्रै भत्काइसक्ने सरकारको लक्ष्य छ। अन्नपूर्ण पोस्ट दैनिकमा खबर रहेको छ।